साथी हो, आजको यस भिडियोमा हामीले यस्तो टाइपको कुनै पनि टेक्स्ट हामीले कसरी बनाइन्छ भन्ने कुरा आजको यस भिडियोमा हामीले सिक्नेछौँ। सुरुमा हामीले फोटोसप ओपन गरिसकेपछि यसमा मैले फाइलमा गएर न्यू सेन्ड गर्छु, न्यू प्रोजेक्ट। यसको मैले पिक्सलमा यसरी विथ र हाइट राखेको छु, यति राखेर मैले ओके गर्छु। त्यसपछि यहाँ टी भन्ने अप्सन छ होरिजेन्टल टाइप, यसमा क्लिक गर्छु। त्यसपछि यहाँ सेन्टरमा क्लिक गरेर मैले यहाँ लेख्छु टाइप लेख्छु। ओके, त्यसपछि यहाँबाट सुरुमा मैले कलर चेन्ज गरेँ, ओके गरेँ, टाइप लेखिदिएँ। सेलेक्टिङ टुलमा गएर मैले यसलाई सिलेक्ट गर्छु, एकपल्ट क्लिक। त्यसपछि यहाँबाट स्केल भनेर सर्च गर्छु, स्केल, त्यसपछि enter, alt plus zoom in. यसको यहाँ यो अप्सनबाट तपाईँहरूले यसरी ड्र्याग गर्नु होला, यसरी यसलाई ठुलो साइज बनाउनु होला। सेन्टरमा राखेपछि ओके, अब यहाँ सेलेक्टिङ टुलमा गएँ। त्यसपछि अब इमेजमा जान्छु, यहाँबाट इमेज रोटेसनमा गएर 90 डिग्री काउन्टर क्लकवाइजमा क्लिक गर्छु। त्यसपछि यसलाई सेलेक्ट, एकपल्ट क्लिक, त्यसपछि इमेज, ओके सरी, यसलाई सिलेक्ट एकपल्ट, इमेज लेयरमा गएर यसलाई फ्ल्याटन इमेज गर्छु। त्यसपछि इमेजमा गएर एडजस्टमेन्ट र इन्भर्ट। ओके, यति गरिसकेपछि एकपल्ट यसलाई क्लिक गर्छु। त्यसपछि फिल्टर पिक्सलेटमा गएर क्रिस्टलाइजमा क्लिक गर्छु। अल्ट प्लस जुम आउट गर्न सक्नुहुन्छ। यसको भ्यालु मैले 40 राखेको छु र ओके गर्छु। हेर्न सक्नुहुन्छ यस्तो टाइपको पिक्सलेट भएको छ। अब फिल्टरमा गएर तल स्टाइलाइज भन्ने छ, यसबाट मैले विन्ड क्लिक गर्छु। विन्ड क्लिक गरेर ओके गरिदिएँ, कन्ट्रोल जेड गरेँ, sorry, filter wind, filter stylize र विन्डमा क्लिक गरेँ। अब तपाईँहरू यसको यो विन्डमा क्लिक गरेर फ्रम the left साइडमा क्लिक गर्नु होला। त्यसपछि ओके क्लिक गर्नुहोस्, फेरि फिल्टर विन्ड, फेरि फिल्टर विन्ड, हैन, यसरी विन्ड आएको छ, हैन। त्यसपछि इमेजमा गएर इमेज रोटेसनमा गएर 90 डिग्री क्लकवाइजमा क्लिक गर्छु, हैन। ओके, त्यसपछि यति गरिसकेपछि अब यहाँबाट इमेजमा जान्छु, सरी फिल्टरमा जान्छु, फिल्टर ग्यालरीमा गएर यसलाई ALT plus zoom out, आर्टिस्टिकमा गएर यसमा क्लिक गरेँ, कटआउटमा क्लिक गरेँ। त्यसपछि आर्टिस्टिकमा कटआउटमा क्लिक गरेर यहाँबाट मैले स्ट्याम्प भन्ने अप्सन छ, स्ट्याम्पमा क्लिक गर्छु। त्यसपछि यहाँ लोड हुँदैछ, देख्न सक्नुहुन्छ। सरी, यहाँबाट स्ट्याम्प, यहाँबाट एउटा प्रिसेटहरू युज गर्न सक्नुहुन्छ अथवा यहाँबाट तपाईँहरूले एउटा यस क्यान्सल, यसलाई सेलेक्ट गर्छु एकपटक। त्यसपछि फिल्टर, फिल्टर ग्यालरी, आर्टिस्टिकमा गएर कटआउटबाट मैले यहाँबाट अहिले म यहाँ जुम आउट गर्छु, अल्ट प्लस जुम आउट। त्यसपछि यहाँबाट मैले स्ट्याम्प भन्नेमा क्लिक गर्छु, स्ट्याम्प, ओके, कटआउटमा क्लिक गरेँ। यहाँबाट एउटा चुज गर्न सक्नुहुन्छ, क्लिक गर्दै यसरी कटआउटमा गएर यहाँबाट अरू पनि ट्राई गर्न सक्नुहुन्छ हैन, डिफ्रेन्ट टाइप्सको छ स्ट्याम्प। त्यसपछि यसको सफ्टनेस बढाउँछु, स्मुथनेस, लाइट डार्क ब्यालेन्स हैन, यहाँबाट मिलाउन सक्नुहुन्छ। नोट पेपर हैन, छुट्टै छुट्टै तपाईँहरूसित यहाँ अप्सनहरू छन्। कटआउटमा क्लिक गरेँ मैले। यहाँबाट अर्को हाम्रो ग्लास छ, ग्लास पनि हेर्न सक्नुहुन्छ। यस्तै गरी एउटा यहाँबाट चुज गर्छु मैले हैन, यस्तो टाइपको छ क्यान्डल, ग्राफिक पेन यस्तो टाइपको पनि छ हैन। यस्तो टाइपको डिजाइन तपाईहरुले यहाँबाट बनाउन सक्नुहुन्छ। ओके गर्छु अहिले। त्यसपछि देख्न सक्नुहुन्छ यस्तो टाइपको डिजाइन बनेको छ। आजको भिडियो तपाईहरुलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न।